दमक गोठबाट चोरेर गौ हत्या कारवाहीको माग। दर्शकबिन, झापाको दमकमा गोठमा बाँधेको गाई चोरेर हत्या गरिएको छ। गौ हत्या भएपछि दमकका स्थानीयले गौ हत्याको विषयमा छानबिनको माग गर्दै प्रहरीलाई दबाब दिएका छन्। दमक नगरपालिकाका वाडा नम्बर 1मा लक्ष्मण विष्टको गाई गोठबाट गए राति गाई चोरेर लगेर हत्या गरिएको हो। गोठबाट अलकापुरी ग्रीन सिटी तथा बाबा विश्वकर्मा मन्दिर प्रवेशद्वारको गेटबाट 100 मिटरको दूरीमा गाईलाई मारिएको छ। गाईको छाला तासेर मासु लगिएको छ। घटनास्थलमा पुगेका दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले घटना निन्दनीय रहेको र यो एउटा आपराधिक मनोवृत्ति भएकाहरूको झुन्डबाट भएको घटनाको निष्पक्ष छानबिन गर्न बताउनुभयो। घटनास्थलमै रहेका दमक प्रहरी प्रमुखलाई घटनाको निष्पक्ष छानबिन गरी दोषी उप हदैसम्मको कारवाही गर्न नगर प्रमुख थापाले आग्रह पनि गर्नुभएको छ।
यो खाँदा हुन्छ भन्ने समाज केही तत्त्व, अराजक तत्त्वहरू पनि हाम्रो समाजमा छ। एउटा गाईलाई, गर्भिणी गाईलाई, हलामा बसेको, रात ब्यास बसेको गाईलाई निकालेर बीच चौराहामा मारिन्छ। यो भन्दा आफ्नै आमालाई गरेको हत्याभन्दा सानो हत्या होइन। यो सबैले बुझ्न सकिन्छ, सबैलाई महसुस हुन सकिन्छ। यो राष्ट्र प्रजातन्त्र पार्टीले गरेको पत्रकार सम्मेलन मार्फत हामीले पनि तुरन्तै स्थलगत हेर्दाखेरि पनि त्यो हेर्नै नसकिने दृश्य देखेर सबै साथीहरू भावविभोर हुनुभएको छ। एउटी आमाले आफ्नै आमाले ज्यान गुमाएको सबैलाई महसुस भएको छ। एउटा आम नेपालीले जुन दृश्य हेर्न चाहँदैन, त्यो दृश्य नहोस्, जुन घटना नहोस्, त्यसको कल्पना पनि गर्न नसकियोस् भन्ने हाम्रो समाज मिलेर बसेको समाजमा पटक पटक घोचिन्छ, पटक पटक तिनै कुराहरू दोहोरिन्छन्। हामीले यसलाई भवितव्यको रूपमा होइन, नियोजित ढङ्गको रूपमा हामीले यसलाई बुझेका छौँ। एउटा गाईलाई, गर्भिणी गाईलाई, हलामा बसेको, रात ब्यास बसेको गाईलाई निकालेर बीच चौराहामा मारिन्छ। यो भन्दा आफ्नै आमालाई गरेको हत्याभन्दा सानो हत्या होइन। यो सबैले बुझ्न सकिन्छ, सबैलाई महसुस हुन सकिन्छ। हामीले जाँदा कतिपय उपस्थित नागरिकहरूको आँखामा आँसु आइरहेको थियो, त्यो हामीले नै हेर्न नसकेर हामीले त्यो पीडा नै वर्णन गर्न सक्दैनौँ। यी कुराहरूलाई पुरस्कृत गरेर, यी कुराहरूलाई हाइलाइट गरेर यो खाँदा हुन्छ भन्ने समाज केही तत्त्व, अराजक तत्त्वहरू पनि हाम्रो समाजमा छ। त्यो हामीले अहिले अध्यक्षज्यूले भनिसक्नुभयो। हामी शान्त रूपले, शान्तपूर्ण तरिकाले यी कुराहरू नदोहोऱ्यौँ भनेर हामी सचेत गराउँछौँ। फेरि पनि यस्ता घटनाहरू दोहोरिन्छन् भनेदेखि पक्कै पनि सही हुँदैन। त्यतिखेर यो समाजलाई उनीहरूले सोचे अनुरूप मुठभेड निम्त्याउने जुन उनीहरूको योजना अनुसार त्यतैतिर लाने हो कि भर्सक हामीहरू त्यतातिर नजाउँ। कानुनले, समाजले नदिएको कुराहरूलाई, बन्देज गरेको कुराहरूलाई किन पटक पटक घोचिन्छ, किन पटक पटक त्यही कुराहरू ल्याइन्छ? पत्रकार मित्रहरूले यस कुरालाई पनि थोरै हाइलाइट, एकदमै हाइलाइट गरेर यस कुराहरू प्रचार गरिदिनु होला। म ब्राह्मण समाज नेपालको जिल्ला अध्यक्ष भएको हैसियतले मित्र भुवन ढकालको सहायतामा हामीले पनि एउटा तुरुन्तै प्रेस विज्ञप्ति निकालेका छौँ। तपाईँहरू समक्ष यो प्रेस विज्ञप्ति म पढेर सुनाउँछु। स्वयं राष्ट्रिय जागृत ब्राह्मण समाज नेपाल जिल्ला कार्य समिति झापा 2067 मिति 2081 5 19 गते। प्रेस विज्ञप्ति मिति 2081 साल भाद्र 18 गते राति झापा जिल्ला दमक नगरपालिका स्थित वार्ड नम्बर 2 10 10 10 67 वर्ष लक्ष्मी विष्टको वार्ड नम्बर 1 मा रहेको गाईगोठमा गर्भवती गाई चोरी गरी विभत्स हत्या गरेको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको हाम्रो मुलुकमा गाईलाई गौमाता पनि मानी पूजा गर्नुको साथै गाईलाई राष्ट्रिय जनावर पनि मानिन्छ। गाई गोरु काट्नु सामाजिक मात्र नभई कानुनी अपराध हुन्। यी सबै कुरा जान्दा जान्दै पनि यस्तो जघन्य अपराध गरी सामाजिक सद्भाव भड्काउने केही तत्त्वहरू केही समय यतादेखि सक्रिय रूपमा लागेको पाइन्छ। यो कानुनको ठाडो उल्लङ्घन मात्र होइन, समस्त ओमकार परिवारमाथिको आस्थाप्रति निर्मम प्रहार पनि हो। यस्ता अराजक गतिविधिले मिलेर बसेको हाम्रो समाजलाई आतङ्कित मात्र होइन, मुठभेडतिर लैजान उद्यत गरेको पाइन्छ। त्यसैले यस्ता तत्त्वहरूलाई सूक्ष्म अध्ययन गरी हत्यामा संलग्न अपराधीलाई सार्वजनिक गरी छिटोभन्दा छिटो कानुनको कटघरामा उभ्याई हदैसम्मको कारवाही गर्न स्थानीय प्रहरी प्रशासन र सम्बन्धित सबै पक्षसँग जोरदार माग गर्दछौँ।
मैले बिहान 4:45 बजी यो कुरा चाहिँ यो मैले जानकारी हो। जानकारी भइसकेपछि मैले आफ्नो च्यानल मार्फत सबैतिर चाहिँ सर्कुलर गरेँ। मैले नगर प्रमुखलाई पनि जानकारी गराएँ र इमिडिएट हामी जिम्मेवारी चाहिँ त्यो वडाका वडाध्यक्ष हरि न्यौपानेजी, 2 नम्बर नजिकको वडा अध्यक्ष प्रजापति सापकोटाजी, म लगायत हामी त्यहाँ गयौँ र हामीले स्थानीय निकायमा को चाहिँ हामी जनप्रतिनिधि भएको नाताले हामी एउटा संयम पनि गरेर चाहिँ जानुपर्छ है भन्ने दृष्टिकोणले गरेर हामीले इमिडिएट चाहिँ इलाका प्रशासन कार्यालयमा, प्रहरी कार्यालयमा डिएस साहबलाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ। तपाईँले एउटा कुन दृष्टिकोणले हेर्नु भएको छ यो कुरालाई चाहिँ अलिकति पनि तपाईँले विकनेस चाहिँ सम्झिनु भयो भने भरे जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई समयमा एउटा सेन्सिटिभ भएर चाहिँ तपाईँले लिइदिनको लागि मेरो अनुरोध हो भन्ने हिसाबले चाहिँ त्यो मेसेज पनि हामीले गऱ्यौँ। त्यो गरिसकेपछि हामी नगर प्रमुख म लगायत चाहिँ हामी त्यो ठाउँमा स्पोर्टमा गरेर सबै कुराहरू गरेर त्यहाँ पोस्टमार्टमदेखि लिएर सबै मुजुल्का उठाउने कुराहरू चाहिँ गऱ्यौँ। त्यो गरिसकेपछि इलाका प्रहरी कार्यालयबाट त्यहाँ डिएस साहब चाहिँ सँगै हुनुहुन्छ, उहाँले आफ्ना आफ्ना च्यानलका मान्छेका मार्फत मान्छेहरू चाहिँ विभिन्न घुम्माहरू उहाँहरूको आफ्ना उसका हुन्छ, त्यो सबै दृष्टिकोणले चाहिँ त्यो क्षेत्रलाई चाहिँ आफूले चाहिँ निगरानीमा राख्नु भएको छ र उहाँलाई हामीले एउटा प्रष्ट रूपमा चाहिँ कुरा गऱ्यौँ। यो सानो कुराले गर्दा यो दमक हो, यो दमक भन्ने चिज चाहिँ नि एउटा कस्तो कुरा हो भने यो कति बेर तातिन्छ र कति बेर सेलाउँछ भन्ने कुरा टुङ्गा हुँदैन। यसलाई समयमा बुझिदिएर अगाडि बढिदिनको लागि मेरो अनुरोध हो भनेर मैले पनि व्यक्तिगत रूपमा भने, अघि पत्रकार साथीहरूलाई चाहिँ प्रमुखजीले पनि कुरा गर्नुभयो र त्यसले गर्दा हामीले प्रशासनले हामी पहिला कुरा एउटा यो शान्ति चाहने हो, हामी चाहिँ अहिंसाको चाहिँ राजनीति गर्नु हुँदैन भन्ने दृष्टिकोणले हामी अगाडि बढ्ने चाहिँ व्यक्ति भएको नाताले स्थानीय तहले पनि हामी यो चाँडोभन्दा चाँडो हामीले प्रशासनिक रूपमाबाट त्यस्ता कुकृति गर्ने काम गर्ने व्यक्तिहरूलाई यता चाँडो चाहिँ पक्राउ गरेर त्यो चाहिँ कानुनी कारवाहीको चाहिँ दायरामा ल्याउनुपर्छ भन्ने दृष्टिकोणले हामीले कुरा गऱ्यौँ। त्यस पछाडि यही कुरालाई चाहिँ प्रमुख जिल्ला अधिकारीलाई चाहिँ पनि जानकारी गराउनु भयो चाहिँ प्रमुखजीले, हाम्रो जिल्ला प्रहरी कार्यालयका एसएसपीहरूलाई पनि उहाँले जानकारी गराउनु भयो र जिल्ला प्रहरी कार्यालयबाट तुरुन्तै चाहिँ उहाँहरूबाट छुट्टै टोली आएर त्यसको पनि मोप गरेको कुरा चाहिँ यहाँ म जानकारी गराउँदछु। र हामी स्थानीय सरकारको तर्फबाट यस्ता घटिया गतिविधि गर्ने मान्छेको लागि यो अगाडि कारवाही अगाडि बढाउनका लागि हामी म्याक्सिमम रूपमा चाहिँ पहल गर्नेछौँ र यस्ता कुरामा चाहिँ कुनै कहाँ ठाउँबाट कमी कमजोरी भयो भने पनि ती कमी कमजोरी चाहिँ हुन नदिनका लागि चाहिँ हामी स्थानीय सरकारको चाहिँ नाताले हामी त्यस कुरामा लागि पर्नेछौँ भन्ने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। धन्यवाद।
जनसभा गर्न सक्छौँ। हामी जुनसुकै तहको जुनसुकै तवरको चाहिँ आन्दोलन हामी गर्न तयार हुन्छ, हरेक गर्न सक्छौँ।
विरोध प्रदर्शन गर्न सकिन्छ।
होइन, जुनसुकै भनेपछि तपाईँको हामी जेसुकै पनि गर्न तयार छौँ। बुझा भएपछि त्यस पछाडि हामी आन्दोलनका विषयमा
केही एजेन्डाहरू तय भएका छन्?
अहिले अझै हामी बैठक बस्न भ्याएको छैनौँ। हामी त्यस पछाडि तपाईँहरूलाई जानकारीमा आउँछ।
प्रारम्भिक छलफल केही भएको होला नि त, यस्तो गर्ने, विज्ञप्ति बुझाउने, धरना दिने,
कहाँ कहाँ के के गर्ने?
अहिले केही त भनिहालेँ मैले, अहिले तपाईँ विज्ञप्ति लगेर ध्यानाकर्षण गराउने सबैभन्दा पहिला, त्यस पछाडि हामी चरणबद्ध रूपमा हामी, किनभने अब अहिले नगर अध्यक्ष भनेको त साथीहरू सबैसँग बसेर तय गर्ने हो नि।
होइन, त्यहाँ गएर ध्यानाकर्षण गराउने,
नगर अध्यक्षले ठ्याक्कै चाहिँ सबै कुरा ट्याक ट्याक भनिहाल्नु कतिपय कुराहरू।
होइन, योदेखि योसम्मको हुन सक्छ भन्ने एउटा तपाईँको।
हामी जुनसुकै यहीँ पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नगर समिति सम्बन्धित निकायमा जोडदार माग गर्दछ। सम्बन्धित निकायले यसको जघन्य आपराधिक कार्यमा लाग्ने व्यक्तिको खोजी गरी यथाशक्य चाँडो कारबाहीमा नल्याए त्यस्ता गतिविधिमा लाग्ने तत्त्वहरूलाई सार्वजनिक गराउन र कारबाहीको दायरामा ल्याउन राप्रपा नगर समिति दमक जस्तो सुकै मूल्य चुकाउन परे पनि पछि नपर्ने यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। अर्जुन रेग्मी नगर सचिव, हेम सुवेदी नगर अध्यक्ष। हामी यो अहिले जुन विज्ञप्ति यहाँ हामीले प्रस्तुत गरेको छौँ, यो नगरका पदाधिकारी साथीहरू, जिल्ला सदस्यहरू, सबै तह र तबकाका राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू, पत्रकार मित्रहरू, आदरणीय डिएसपी साहब, यहाँलाई नै हामी आज यो ज्ञापन पत्रको रूपमा प्रेस विज्ञप्ति भए पनि ज्ञापन पत्र सम्झिदिनु होला। यस्तो अवस्थामा यो घटना भएको छ। एकातिर नेपाली चेलीबेटीहरू तिजको डर खाइराखेको बेला अर्कोतिर यो अनौठो घटना घट्न गएको छ, जसलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा च्यालेन्जको रूपमा लिएका छौँ। यो हामीलाई दिएको चुनौती पनि हुनसक्छ, समस्त हिन्दू धर्मावलम्बीहरूलाई दिएको चुनौती पनि हुन सक्छ र यो चुनौतीलाई हामी सहजतापूर्वक सल्टियोस्, सहजतापूर्वक यसको निराकरण होस् र स्थानीय प्रशासन र प्रहरीले त्यसका दोषीहरूलाई पत्ता लगाएर छिटोभन्दा छिटो कारवाही गर्न सकोस्, जसमा हामीले धेरै आन्दोलनका चरणहरू पार गर्नु नपरोस्। हामी त आन्दोलन त्यसै पनि छँदैछौँ। जतिखेर त्यो खबर हाम्रो कानले सुन्यो त्यतिखेरदेखि नै हामी आन्दोलित भइसकेको कुरा म यहाँलाई जाहेर गर्दै हाम्रो आन्दोलनलाई खेलाँचीको रूपमा लिइदिनु भयो र यसमा अनुसन्धानमा कुनै कमी तलमाथि भयो भने हामीले चर्को रूपमा आन्दोलन गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने कुरा समेत यहाँमा जाहेर गर्दै म सरसर्ती यो हाम्रो आजको प्रेस विज्ञप्ति एजे यहाँलाई चाहिँ हस्तान्तरण गर्न लागेको कुरा पुनः निवेदन गर्दै यहाँलाई हस्तान्तरण।